म त एकदम खुसी थिएँ है साथीहरू। फेरि मैले एउटा कुरा भने, म त खुसी थिएँ, तर के हुन्छ भने बुवा आमा चाहिँ आत्तिनुहुन्छ। त्यसले गर्दा चाहिँ, किनभने मेरो पुरै खानदानमा म पहिलो व्यक्ति हो जो कस्टडीमा गएको छ। सायद रेकर्ड पनि बनायो होला। र म जब हेर्थेँ नि मारवाडीहरू या ठुला घरानाका व्यक्तिहरूलाई लगेपछि ठ्याक्कै हस्पिटल पुग्ने, तब अलिकति यस्तो मनमा हुन्थ्यो, चिसो पस्थ्यो कि बाहिर हुँदा ठिक हुने, भित्र जान बित्तिकै हस्पिटल लग्नुपर्ने। र त्यही अप्सन मलाई जब दिइयो, होइन बस्नुपर्छ, सजाय काट्नुपर्छ, सजाय काट्नुपर्छ। यदि गलत गरेको छु भने सजाय काट्नुपर्छ र यदि सही छु भने अग्नि परीक्षा दिएर बाहिर निस्किन्छु भन्ने कुरा हुन्छ। र हजुरहरूलाई अचम्म के लाग्ला भने यत्रो करोडौँको ठगी गर्यो भनेर न्युजमा पढ्नुभयो होला नि, दिपेन्द्र अग्रवालले यति करोडको ठगी गर्यो, यति करोडको ठगी गर्यो, यति करोडको ठगी गर्यो, पढ्नुभयो होला नि। मलाई साधारण तारिकमा छोडिएको छ, धरोटी पनि खुलेन, धरोटी पनि खोल्नु पर्यो। भनेपछि बुझ्नुहोस् कि कति निर्मम हुन सक्छ सिस्टम। सिस्टमका सबै व्यक्ति नराम्रा होइनन्, तर नराम्रा त छन् नि केही। र मैले फेरि भने नि, हाम्रो देव परिवारलाई त कम्तीमा थाहा छ नि, दिपेन्द्रले कसैको 5 रुपियाँ खान सक्दैन। कम्तीमा देव परिवारका सबै साथीहरू त त्यहाँ हुनु पर्थ्यो नि। मात्र इन्टरनेटको यो दुनियाँमा हामी जब रमाइदिन्छौँ नि साथीहरू, तब कोही कसैको लागि हुन्न। कहिलेकाहीँ यसको बाहिर आउनुपर्छ र जबसम्म यसको बाहिर आउनुहुन्न नि, तबसम्म देश, परिवार, आफन्त, साथीभाइ बन्छन् त्यसलाई। तर जो साथीहरू आउनुभएको थियो, सबै साथीहरूले के भन्नुभयो, दिपेन्द्र अग्रवालले कति पैसा तिर्नुपर्छ हामी तिर्छौँ, तर उहाँलाई बाहिर राख्नुहोस्। मेरो साथीहरू डिएसपी, एसपी, एसएसपी, तपाईँको वकिल साहबहरूले सबैले भने, त्यहाँ आथे नेता, सांसद, तर उहाँहरूलाई सायद मभन्दा पनि मेरो औकात देखाउनु थियो कि तेरो औकात कति छ हेर। मैले उहाँहरूलाई यही आग्रह गरेँ, मेरो औकात केही छैन हजुर, म सेयर बजारमा कारोबार गर्छु, र त्योभन्दा बाहेकको मेरो औकातै छैन कि म न त ठुला ठुला व्यक्तिहरूलाई चिन्छु, न म यो ठुला ठुला पार्टीहरू, घरानाहरू, न ठुला प्रहरीका साथीहरू वा न्यायाधीशहरू वा जज, यो के भन्छ तपाईँको लयरहरू, कसैलाई चिन्दिनँ, कसैलाई चिन्दिनँ। तर आफ्नो आफ्नो फिल्डमा, आफ्नो खेलमा म राम्रो छु र त्यसमै मलाई मजा आउँछ। मलाई यो अरूतिर रमाउन सायद मन पर्दैन, यो पार्टीहरूमा जान, रक्सी खान, यो गर्न, ठुलो ठुलो गफ दिन, ठुला ठुला कुराहरू गर्न, ओहो म त अरबपति खरबपति छु, यो छु त्यो छु, मलाई यो सबै आउँदैन कि, अहिलेसम्म मैले सिकेको छुइनँ। र आफ्नो छोरालाई पनि त्यही संस्कार दिन खोज्छु।
तर यो सबै कुरा भन्दाखेरि फेरि यो नसम्झिनु होला दिपेन्द्रले कुनै यहाँ अपेक्षा गरेर वा यहाँ तपाईँहरूसँग कुनै कुरा माग्न आएको। दिपेन्द्र यहाँ देव परिवारका साथीहरू जो थुप्रै दिनदेखि म नआउँदा धेरै अप्ठ्यारोमा परेका थिए, तिनीहरूको लागि आएको है। किनभने मेरो हजुरहरूप्रति पनि रेस्पोन्सिबिलिटी छ। अब म साथीहरूलाई माथि लिँदैछु। हाम्रो खै त शशाङ्क बाबु देखिनु भएन त। अब तपाईँहरूलाई केही कुरा गर्नु छ भने गर्दा हुन्छ है। तर
ल साथीहरू केही प्रश्न छ भने राख्नु होला, म माथि लिइदिन्छु है।
यो हाम्रो शशाङ्क बाबुहरू, हाम्रा आदित्य भाइ, जेनिसाजीहरू देखि
ए सर।
दाइ नेपाल खोक्रो बनाइसक्यो दाइ, खोक्रो बनाइसक्यो नेपाल।
तिमीहरूको काँधोमा छ, अब बनाऊ। हामीले जहाँसम्म ल्याउन सक्थ्यौँ ल्याइसक्यौँ।
सकिँदैन दाइ, खोक्रै नै बनाइसक्यो दाइ यिनीहरूले, नेपाल ध्वस्तै बनाइसक्यो, ध्वस्तै बनाइसक्यो दाइ। 20वटा कार्यालयमा 20 जनालाई खुट्टा ढोक्दा नि हुँदैन भने दाइ, त्यो पनि जे कुरा हो त्यो कुरा भन्दाखेरि पनि यिनीहरूले ठुलो ठुलो कुरा एक्सपेक्ट गरेर यो गरेनस् भने अघि हजुरले ठिक कुरा गर्नुभयो, 90 दिन जुन कुरा गर्नुभयो नि दाइ, मसँग 20 जनाले गरे दाइ त्यो कुरा, जब कि गल्ती छैन मलाई थाहा छ नि त दाइ होइन। जब मैले सम्झाउनु खोज्छु, जब बुझाउनु खोज्छु यस्तो होइन सर, यस्तो हो यस्तो हो।
सर नमस्ते नमस्ते।
यस्तै हो, 90 दिन पनि राख्यो भए के फरक पर्थ्यो र, यहाँ घरको खर्च केही बचिहाल्थ्यो कम्ती।
होइन दाइ, कम्तीमा ऊ देखि दाइ यो कानुनको
के भन्ने, यस्तै हो अब।
यो आँखा अन्धै अन्धै रहेछ दाइ, मैले थाहा पाइसकेँ दाइ। ल साथीहरू के प्रश्न छ भने राख्नु होला है। अब दाइ र हामी त कुरा गरिरहेछौँ। ल वाइल्ड किङजी केही प्रश्न छ भने राखौँ हजुर। माइक म्युट छ, माइक अफ गर्नु होला। बिकेजी ट्रेडर्सजी, सिडी म्याम, झवेन्द्र सर केही छ भने राखौँ है हजुर।
दाइ अब welcome back हो होइन, के भन्ने हो र, अब कुरा यस्तै छ दाइ। अब 9 दिन र 90 दिनमा हामीलाई केही फरक छैन दाइ होइन। तपाईँले भनेको कुरा एकदम सही हो। जुन एक दिनले गर्छ त्यो अब एक दिनभन्दा बढी भएपछि 9 दिन, 90 दिन, 900 दिन बस्यो भने पनि अब मान्छे आफै स्ट्रङ हुने नै हो दाइ त्यो होइन, त्यसले फरक पार्दैन। जे हो दाइले अब अहिले एउटा जाहेरी दर्ता गर्नलाई नेताको पावर लगाउनुपर्छ दाइ होइन। अनि त्यसको लागि जिल्ला प्रहरीले उहाँलाई सोधपुछ हुन्छ, बोलाउँछौँ, त्यसपछि चाहिँ मुद्दा दर्ता गर्ने नगर्ने हाम्रो निर्णय हुन्छ। 10-12 दिनलाई बोलाउने, छलफल गराउने, पठाउने गर्छ क्या दाइ।
हो।
अब हजुरको केसमा एक दिन पनि बोलाएको भन्ने थाहा भएन, भए पर तपाईँले लाइभमा भन्नुहुन्थ्यो होइन दाइ?
जान्थ्यौ नि। अब म अहिले डेली गइरहेको छु। हाम्रो मैले एउटै कुरा भने, तपाईँले अब मलाई छुट्नु पनि भयो भने म छुट्दिनँ, म यहीँ बस्छु जबसम्म मैले न्याय पाउँदिनँ, र तपाईँहरूबाट नै न्याय जबरजस्ती भए पनि लिन्छु, लिनु नै पर्छ।
हो, पर्छ दाइ एकदम। अब तपाईँको जुन निर्णय लिनुभयो दाइ, म एकदम त्यो निर्णयमा खुसी छु र मेरो समर्थन पनि छ दाइ होइन त्यो निर्णयमा। अब मैले जसरी जे गर्न मेरो चाहिँ इच्छा बलबुताले दिन्थ्यो, मैले त्यो काम गरेकै हो दाइ। अब हजुरलाई मैले अलिकति चाहिँ राजनीति अथवा पोलिटिक्स चाहिँ थोरै घुस्यो कि जस्तो लाग्यो मलाई होइन। पहिलो दिनमै तपाईँ बाहिर नआउँदा मलाई शङ्का लागिसक्यो होइन। ठिकै छ, अब राजनीति अलिकति केही पऱ्यो होला, अब त्यसलाई पनि बिस्तारै चिर्दै दाइ सक्षम आफै तपाईँ अब आफैमा एउटा सक्षम हो। हामीले चाहिँ हजुरलाई एउटा रोल मोडलको रूपमा हेर्छौँ दाइ होइन। अब यो कुरा हजुरलाई हामीभन्दा बेटर थाहा छ। हजुरले जे गर्नुभयो दाइ त्यो डिसिजनमा मेरो पनि 101% मेरो समर्थन छ। म भएको भए पनि दाइले जे सोच्नुभयो त्यही गर्थेँ दाइ। यति हो मेरो कुरा।
धन्यवाद, धन्यवाद जोगेन्द्रजी।
ल सिडी म्याम केही छ भने राखौँ है प्रश्न।
दाइ मेरो जम्मा दुईटा कुरा, एउटा पहिला त welcome back दाइ।
अनि म चाहिँ एउटा चाहिँ यहाँ हाम्रो मैले थर गलत भन्यो भने भन्नु है, हाम्रो दिनेश केसी सरलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु। उहाँहरूले तपाईँको अपडेट दिइरहनु भएको थियो क्या हामीलाई यहाँ। अनि उहाँलाई चाहिँ मैले यी लाइभबाटै धन्यवाद दिएँ त्यसको लागि। हुनुहुन्छ हुनुहुन्न थाहा छैन।
उहाँलाई मैले पनि धन्यवाद दिएँ है, उहाँले धेरै गर्नुभयो। उहाँ मेरो पुरानो हाम्रो चिनजान पनि थिएन होइन, तर जब मलाई सुरुमा महाराजगञ्ज लगियो तबदेखि आएर उहाँले धेरै मिहिनेत गर्नुभयो। हुनुहुन्छ दिनेशजी है, र उहाँलाई मेरो तर्फबाट धेरै धन्यवाद। सुरुमा त कसैले कुरै सुन्न चाहिरहेको थिएन, एज if मलाई के लाग्यो भने जब 25-30 जना घेरेर मलाई समात्यो नि, म ग्याङ्स्टरै हो कि जस्तो लाग्थ्यो। सो दिनेशजीलाई स्पेसल धन्यवाद है सबैजना, उहाँले धेरै गर्नुभयो। जति उहाँसँग एक्सपेक्टेसन मेरो त जिरो नै थियो, तर उहाँले सबैभन्दा ठुलो रोल उहाँले खेल्नुभयो। र थुप्रै हिरोहरू छन् मेरो पर्सनल हिरोहरू यो प्रकरणमा। र यस्तो यस्तो बेला नै थाहा हुन्छ कि को हाम्रो को होइन भन्ने कुरा होइन। सो सबैलाई धन्यवाद है, शशाङ्क बाबुलाई धन्यवाद, हाम्रो मैले भने नि थुप्रैजना आदित्य भाइ, अरू हाम्रा सबै साथीहरू त्यहाँ थिए, अजयजी, जेनिसा, हाम्रो अरू पनि थुप्रैजना जसलाई तपाईँहरूले चिन्नुहुन्न थिए त्यहाँ। एकदम लागि मेटेका थिए। मेरो बुवा त दिनभरि बस्नुहुन्थ्यो जेल बाहिर, कि छोरालाई के भयो, ब्ल्याकमेलिङको कुन कुन हदसम्म गइयो शशाङ्कलाई त थाहा छ। 11 करोड रुपियाँ हामी पाउँछौँ 22 नम्बरबाट। अनि उनीहरूले के भन्यो भने, दिनेश प्रसाद शाहले के भन्यो भने यो 11 करोड रुपियाँ तपाईँहरू छोड्नुहुन्छ भने मात्र म दिपेन्द्रलाई बाहिर निकाल्छु, नत्र निकाल्दिनँ, जिन्दगीभरि सडाउँछु भित्र।
हो दाइ हो।
हिम्मत कति, हिम्मत कति, पावरको आडमा नसामा चुर व्यक्तिहरू। मैले यही भने बुवालाई, बुवा म जिन्दगीभरि बस्न तयार छु, तपाईँ चिन्ता नलिनुहोस्, मैले गलत गरेको छुइनँ, सत्य बाहिर आउँछ होइन। पूर्व सांसद भनेर जे मन लाग्यो गरे त्यस्तो हुन्छ। मैले पनि राजनीति अलिअलि गरेको छु, तर पोजिटिभ मात्र गरेको छु। यसरी होइन बदमासी र यसरी गुन्डागर्दी गरेर राजनीति गरिएको छैन होइन। र शशाङ्क बाबु थियो, मेरो बुवा त रेडी भइसक्नु भएको थियो, तपाईँहरूलाई त्यो पनि अचम्म लाग्ला।
होइन दाइ, हजुरको ड्याडीलाई मैले माने दाइ, एक स्टेप पछाडि डगमगिन मान्नु भएको थिएन। गर्छु भनेपछि दिपेन्द्रले जे भन्छ म त्यही गर्छु।
होइन, पूर्व सांसद दिनेश प्रसाद शाह कोटाबाट राजपाको, जहाँ म पनि केन्द्रीय सदस्य थिएँ, उहाँ पनि केन्द्रीय सदस्य हुनुहुन्थ्यो, उहाँले कोटाबाट सांसद बन्नुभएको थियो उहाँ। र यस्ता व्यक्तिहरूले पोलिटिक्सलाई आफ्नो जागिर र कमाउ धन्दा मात्र बनाउँछन् र
हजुर।
यो डराइँदैन, डगमगाइँदैन, चिन्ता नगरौँ होइन। अरू पनि धेरै कुरा म खोल्दै जानेछु आउने दिनहरूमा, मसँग सबै कुरा छन्। यो भ्रष्ट तन्त्रका अन्तर्गत बसेका यी दुई चारजनालाई नङ्ग्याइँदैन भने देश सुध्रिन्न। त्यो मेरो पनि काम हो, मेरो पनि कर्तव्य हो, म पुरा गर्छु मेरो कर्तव्य। जयन्त श्रीवास्तवको बारेमा के भन्ने, उहाँले भनेर मैले पैसा पठाएको थिएँ 22 नम्बरको खातामा, र उहाँ जयन्त श्रीवास्तव र दिनेश शाह वा नितिन शाह, नितिन कुमार शाह, दिनेश प्रसाद शाहको छोरा नितिन शाह र जयन्त शाह, जयन्त श्रीवास्तव नजिकका बेस्ट फ्रेन्ड होइन। र उनीहरूले एउटा प्लान बनाए कि कसरी दिपेन्द्र अग्रवाललाई ठग्ने होइन। त्यो प्लान अन्तर्गत एउटाले भन्ने तपाईँले पैसा उहाँसँग माग्नुहोस् नि, अर्कोले भन्ने तपाईँले पैसा उसको खातामा हाल्नु उसँग माग्नुहोस्। र कानुनी रूपमा त मैले भाइसँग नै माग्ने अवस्था देखियो। र भाइसँग
नितिन अग्रवाल चाहिँ हजुरकै स्टाफ अथवा केही त्यस्तो सम्बन्धित व्यक्ति हो र भाइ?
नितिन मेरो डेली मेरो अफिसमा आएर कारोबार गर्थ्यो। जसरी मेरो अफिसमा थुप्रैजना ट्रेडरहरू आएर कारोबार गर्छन्, विभिन्न कालखण्डहरूमा थुप्रै व्यक्तिहरू आएर गएका छन् र त्यसमा त्यो पूर्व सांसदको छोरा हात खुट्टा जोडेर, त्यो पनि रेकर्डिङ कुनै दिन सार्वजनिक गरिदिन्छु, हात खुट्टा जोडेर पठाएका थिए मका।
जय सियाराम दाइ, जय सियाराम।
जय सियाराम।
त्यही त दाइ,
म एकछिन
राजनीतिक सत्य के भन्छ, यो राजनीति पावरको आडमा धेरै नै दुःख।
एकछिन म बोलेँ है, म चाहिँ त्यही हो। शशाङ्क भाइ, मलाई अनुमति चाहियो एकछिन बोल्नलाई। म एकछिन
हजुर हजुर, बोल्नु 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 सर, बोल्नु।
त्यो त्यही दिन बेलुकाको त्यो एकजना भाइले चाहिँ डकुमेन्ट्री त्यो एउटा लाइभमा आएर चाहिँ दिपेन्द्रजीकै आइडीबाट त्यो एक सच कुराहरू दिनुभएको थियो। त्यति बेला हाम्रो टिकटकमा म्यासिभ लाइभमा जताततै जताततै मोबाइलले दिपेन्द्र अग्रवालको विषयमै महाभारत, महापुराण, गीता जे पनि हो होइन, कृष्ण चरित्र मानस, यही नै पुराण गाइरहेको थिएँ। त्यो भाइको आएपछि सबै त्यो भाइको लाइफमा केन्द्रित हुनुभयो सबैजना जसो। र अनि सबै त्यो एकदम ध्यानका साथ अहिले पनि दिमागको एउटा उमा त्यो पुरै सेटेड छ। अनि सबै सुनेर यो कुरो त सत्य कुरो त एकदम टाइममा बाहिर आयो। त्यस कारणले तपाईँ भोलि अथवा पर्सि 72 घन्टाभित्र त तपाईँलाई रिलिज गर्छ नै भन्नेमा सम्पूर्ण मास हाम्रो यो इन्टरनेट भनौँ न सोसल मिडियाको मासहरू लगभग थियो। तर एउटा यो त्यही त्यति बेला चाहिँ जुन पावर भन्नुभयो नि हजुरले, अनि हाम्रो एउटा ग्रुपले यो सबै उमा जस्तै हाम्रो आदित्य भाइ र शशाङ्क भाइ चाहिँ अलि अगाडि आउनु भएन त्यति बेला। अनि त्यति बेला हाम्रो यो एमके सर लगायतका झपेन्द्रजी हाम्रो जुन ग्रुपमा तपाईँको लाइभमा रेगुलर हुने ग्रुपहरूले चाहिँ के भन्नु त्यति बेला के डिफेन्स लिएको, एउटा ग्रुपले डिफेन्स लिइराखेको थियो क्या दिपनजी सोसल मिडियामा।
हजुर
अनि मैले यो सबै कुराको कन्क्लुजन चाहिँ मैले के निकालेको थिएँ भने त्यो भन्छ नि एउटा हात्ती चले बजार कुत्ता भुके होइन, त्यो एउटा चाहिँ मैले यो हुने यही हो, यो केही हुने होइन।
हजुर,
त्यो जुन आउँदाखेरि त्यो ब्याक हुँदाखेरि त्यो भाइले दिएको, तपाईँले भनेको त होइन, त्यो अर्को भाइले दिएको प्रमाणसहितको त्यो डकुमेन्ट्री बाहिर आयो नि, त्यही नै काफी थियो जस्तो लागेको थियो। त्यति नै बेला चाहिँ तपाईँको चाहिँ कुनै अब मलाई थाहा छैन तपाईँ कुन राजनीतिसँग बिलोङ्स गर्नुहुन्छ, तर त्यहाँको भाइले उपेन्द्र महतो के कोसित तपाईँको एकदम राम्रो उठबस छ। अनि त्यो गभर्मेन्टमै भएको कारणले दाइ 72 घन्टाभन्दा त 73 घन्टा त राख्नै सक्दैन भन्ने एउटा एकदम कन्फिडेन्ट लेभल यो परिवारमा थियो होइन। तर पछिल्लो दिन एक दिन एक दिन एक दिन गरेर थप्यो नि जुन होइन, त्यसले चाहिँ मान्छेको मनस्थिति यो पुरै परिवारलाई जुन छ नि, तपाईँ अहिले भन्दै हुँदा पनि तपाईँको त्यो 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 एउटा भित्रको पीडा बाहिर निस्किरहेको साइकोलोजीले देखाइरहेछ। तपाईँको यो फेरि व्यक्तिगत चिन्ता होइन, यो सिस्टमप्रति तपाईँलाई भएको नैराश्यता पोखिराख्नु भएको छ क्या। अहिले तुरुन्तै तपाईँको फेसबाटै रिड गर्न सकिन्छ क्या त्यो लाइट। त्यो किनभने सिस्टमसँग विरक्त लागेपछि जति खुसी हुन खोजे पनि केही खुसी हुँदैन, केही हुँदैन। यो सिस्टमको मेन फेज लाइन काट्न जबसम्म सकिँदैन तबसम्म चेहरामा खुसी आउँदैन, हो कि होइन? तपाईँलाई यो अन्य कुराले किप इन टच गरेकै होइन मलाई लाग्छ है मेरो कुरो त्यो है। अब यो भनेको यो बाहिरी सबै कुरा चाहिँ हात्ती चले बजार कुत्ता भुके हजार, यो हुँदै गर्छ, सब जे पनि गर्छ, तर फलाम काट्न फलाम नै चाहिन्छ भन्ने कुरोको नलेज त तपाईँलाई एकदम होल टाइट नलेज भयो नि दिमागमा। तपाईँ सेयरमा मास्टर गर्नुभएको थियो होला, बिजनेसमा मास्टर गर्नुभएको छ, जे पनि छ अरू, तर यो नलेजमा म कमजोरै रहेछु भन्ने कुरो आत्माबोध गरेर यसको वेमा आँधीबेरी ल्याउनुको लागि म हजुरलाई आजैबाट यो भित्री आन्तरिक सियारामको चाहिँ हनुमानजीको शक्तिले साथ दियोस्, म यो शुभकामना दिन्छु।
धन्यवाद।
अब यहाँ यो कोही इन्टरनेटको जुन यो फेसबुकको एउटा हातमा देब्रे हातले मोबाइल समातेर मुखले बोलेर सपोर्ट, अनि नबोलेर दिनेश केसी सरले दिनुभएको त्यो तपाईँको स्थलगत उसले गर्दा हामीलाई धेरै शान्त रहन बहुत प्रयास गरेको थियो, अरूलाई त छिर्नै दिएको थिएन। त्यो हाम्रो लाइभमा आइराख्ने एउटा अलिक सानो भाइ छ नि, त्यो तपाईँलाई भेट्ने पनि गएको थियो होइन। त्यो भाइ र हामी त्यहाँ चाहिँ जान खोजेको, त्यतातिर त परिसरतिर त जान त के कुरा हेर्न पनि दिएन हामीलाई। हामी त अब चाहिँ लेमेन
400-500 मान्छेलाई त भेट्नै दिएनन् र त्यहाँ मलाई नै त्यहाँ बोलाइराख्ने भने के भन्यो भने यहीँ कुर्सी राखिहाल्नुहोस्, तपाईँलाई नै भेट्ने मान्छे आउँछन् भनेर पनि भयो। तर साथीहरू मैले फेरि भने नि, कतै 2-3 किसिमको डर थियो मैले हेरेँ। म त्यहाँ प्रहरी परिसर गएँ भने भोलि मैमाथि इन्क्वायरी हुने हो कि भन्ने एउटा डर थियो केही व्यक्तिहरूमा। मैले।